कार्यक्रमहरू छ, त्यो कुराहरू पनि बताइदिने। बताउने सँगसँगै हामीसँग भएको कतिवटा थोक छ जो हामी गाउँले कृषकलाई काम लाग्ने चिजहरू, त्यो कुराहरू पनि तपाईँहरूलाई वितरण गरौँ भनेर हिजो मात्र मैले हाम्रो सेक्रेटरी महोदयसँग बातचित गरेर हामीले एकदमै छोटो समय हिजो कुरा भएर आजको दिन यो एउटा कार्यक्रम यहाँ आयोजन भयो। अनि तपाईँहरूको क्षेत्र विधायक एवं मन्त्री महोदयले पनि यसलाई स्वीकारेर उहाँ आफै पनि यहाँ उपस्थित भइदिने मलाई हिजै नै भन्नुभएको कारण आज हामी पानी झरीमा भए पनि यहाँनिर भेला भएका छौँ र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको अति आदरणीय हाम्रा कृषक गाउँले बाबुआमा, दाजुभाइ दिदीबहिनी अनि प्रहरीबाट आउनुहुने अनि सोसियल मिडियाबाट, आइपिएलबाट, केबिके हाम्रो नर्थबाट हाम्रो इन्चार्ज स्वयं यहाँ हुनुहुन्छ र सबैलाई सिक्किम सरकार र सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट अनि हाम्रो डिपार्टमेन्ट एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्री डिपार्टमेन्टको तर्फबाट तपाईँहरूलाई हामी केही कोसेली सँगसँगै तपाईँहरूलाई अभिवादन हामी यहाँ टक्र्याउन आएका छौँ। यो मौका दिनुभएको छ, यसको लागि एकदमै म धन्यवाद साथ एक दुईवटा कुरा म तपाईँहरूसँग सेयर गर्ने, त्यसको बादमा हामी यो ल्याएको चिजहरू वितरण गरेर हामी आफ्नो आफ्नो घर जानेछौँ। सबभन्दा पहिला जति पनि तपाईँहरू अस्ति जुन पहिरोमा पर्नुभयो, तपाईँहरूको घर बिग्रेको छ अनि आफ्नो घरबाट परिवारको सदस्य गुमाउनु परेको छ, सँगसँगै कति हस्पिटलमा पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई हाम्रो डिपार्टमेन्टको तर्फबाट, सरकारको तर्फबाट हाम्रो एकदमै मनबाट तपाईँहरूसँग हामी छौँ अनि हामी त्यो दुःख तपाईँहरूसँग सेयर गर्न पनि आएको। र यो प्राकृतिक प्रकोप भन्ने चिज नेचुरल डिजास्टर भन्छ, यो अचानक हुने कुराहरू हो, त्यो हामीलाई थाहा हुँदैन। अहिलेको यो हप्ता दिनभित्रमा थुप्रोजनाको मृत्यु भयो। हाम्रो यता रिनक रङ्गी साइडमा पनि तपाईँको त्यहाँनिर एउटा घर त्यहाँनिर एकजनाको मृत्यु भयो। त्यस्तै प्रकारले अर्को एक ठाउँमा रुख ढलेर रुखले घरको परिवार सबैजना घाइते भएर एकजनाको मृत्यु भयो। पश्चिम सिक्किममा पनि त्यस्तो भएको छ। यस्तै प्रकारले अहिले यो समय अलिकति अनुकूल छ, अप्ठ्यारो स्थिति छ। त्यो सँगसँगै हामीसँग एउटा कोरोना भाइरस जसले गर्दाखेरि विश्वलाई हल्लाएको छ, जसको कारणले गर्दाखेरि विश्वमा मानिसहरू चाहिँ हाम्रो सरकारले यो भाइरस बाहिरबाट सर्न आउने, त्यो मान्छेमा आउनुभन्दा पहिला नै चेकपोस्टहरू बन्द गरिदिएको कारण आज सिक्किमे जनता यो भाइरसबाट सुरक्षित छन्। एकजनालाई पोजिटिभ भएको थियो, त्यो पनि हाम्रो सिक्किममा होइन, बाहिर गएर विद्यार्थी उहाँहरू काम गर्ने बाहिर हुनुहुन्थ्यो, बाहिरबाट फर्केर आउँदाखेरि उतै इन्फेक्सन पोजिटिभ भयो, ट्रिटमेन्ट गरिँदैछ। एकदमै राम्रो हुनुहुन्छ उहाँ, हुनुहुन्छ उहाँलाई। र हाम्रो सिक्किममा अहिलेसम्म एउटा जसले चाहिँ सिक्किमे जनता त्राही त्राही भएर बस्नु परेको छ। र म तपाईँहरूलाई सरकारको तर्फबाट गाउँले बाबुआमालाई पनि धन्यवाद दिन्छु, किनभने तपाईँहरूले सरकारको आदेश मान्नुभयो। हामी सबैजना जोगियौँ र अहिलेसम्म यो इन्फेक्सनबाट हामी वञ्चित छौँ भने अब आउने दिन पनि हामी जोगियौँ, यो महामारीबाट हामी बाँच्नुपर्छ। सँगसँगै यो प्राकृतिकको जुन प्रकोप छ त्यसबाट पनि हामी बाँचौँ। तपाईँहरू सबैलाई यो कुरा हामी भन्न चाहन्छौँ। र अति आदरणीय बाबुआमा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको अगाडि एक दुईवटा कुरा राम्रो सुन्नुहोला। राम्रो सुनेर पालन गऱ्यौँ भने अब भोलिको भविष्य राम्रो हुनेवाला छ, एकदमै राम्रो हुनेवाला छ। त्यो चाहिँ केमा हुन्छ भनेदेखि खेती किसान गरेर। संसारमा तपाईँको मान्छेले जिन्दगीमा खाना खाएन भने, मासु खाएन, दुध खाएन, सब्जी खाएन भने पैसा जति नै थुपार्यो भने पनि के हुन्छ? बाँच्दैन। बाँच्ने चाहिँ कसले बचाउँछ?
खेती किसान गर्ने कृषकले गर्छ त्यो चाहिँ। अनि अहिले चाहिँ पहिला भन्थ्यो खेती किसान गर्ने चाहिँ बिरामी मान्छे हो, नोकरी गर्ने मान्छे राम्रो हो, नोकरी पाएपछि अफिसर राम्रो हो। तर आजको दिन विश्वले यो कुरो जानकारी गराएको छ, अहिले संसारमा पैसाको थाकमा बस्ने मान्छे अरब खरब विश्वको सबभन्दा ठुल्ठुलो धनी मान्छे पनि लाइन लागेर चामल थाप्नुपर्ने स्थिति आयो, लाइन लागेर दुध थाप्ने स्थिति आयो, लाइन लागेर मासु लिनु जानुपर्ने दिन आयो। अनि अहिले चाहिँ सबभन्दा ठुलो इज्जत खेती किसान गर्ने मान्छेको भएको छ। अब नोकरी गर्ने मान्छे ठुलो हो, कन्ट्र्याक्टर गर्ने मान्छे ठुलो हो, कसको छोरा हो भन्दा फल्ना गाई पाल्नेको छोरा हो भन्दा अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। अब यस्तो दिन आउँदैछ बाबुआमा हो, जो मान्छेले गाई पालेको छ, जो मान्छेले सुँगुर पालेको छ, जो मान्छेको सब्जीको खेती छ, जो मान्छेको धानको खेती छ, जो मान्छेले कुखुरा पालेको छ, त्यो मान्छेलाई खोज्नुको लागि अब लाइन लागेर मान्छे आउने दिन आयो। अब चाहिँ खेती किसान गर्ने मान्छे, पशुपालन गर्ने मान्छेको दिन आएको हो। अनि सरकारले पनि अब सबभन्दा बेसी इज्जत हाम्रा कृषकहरूलाई गर्दैछ। हाम्रो सरकारले अहिले खेती किसान गर्नेलाई यति बेसी फेसिलिटी दिँदैछ। तर म तपाईँलाई एउटा कुरा भन्छु, सरकारले फगटी दिन्छ भनेर त्यो कुरालाई केयर गरेर त्यसलाई सम्हाल्नु भएन भने त्यहाँ धोका हुन्छ। सरकारले एक कोइल पाइप दिन्छ, ट्याङ्की दिन्छ, त्यो एक कोइल पाइप र ट्याङ्कीबाट तपाईँले लाख रुपियाँको सब्जी फलाउनु पर्यो। पानी तपाईँको घरमा पानी माया गरेर त्यो चिजले चाहिँ तपाईँलाई सम्पत्ति दिन्छ। यो चाहिँ सरकारले दिनुपर्छ। यस्तो हाम्रो अब अनिकाल लाग्दैछ। अहिले तपाईँहरूले सुन्नु भएको छ कि छैन? अनि भारतको पनि तल मध्य प्रदेशतिर यस्तो खालको फटेङ्ग्रा जस्तो एउटा फटेङ्ग्रे किरा आएको छ, फटेङ्ग्रा जस्तो एकै तालमा 2 लाख 3 लाख त्यो उब्जेर आएर चाहिँ एउटा रुखमा रहेछ। अनि फसलमा पस्यो भने त्यो फसल टाकटुकै खाएर आउने दिन चाहिँ अनिकाल लाग्ने दिन आउँदैछ। बाबुआमा, हामी सिक्किम चाहिँ अर्ग्यानिकको खेती गर्दैछौँ। हामीले कीटाणुहरू कतिवटाहरू मारिसकेको छ। अनि अब तपाईँ र म चाहिँ अहिलेसम्म यस्तो डरलाग्दो रोग किराहरूबाट बाँचेका छौँ। र अब भविष्य चाहिँ पक्का निर्धारित कहाँ छ भन्दाखेरि तपाईँ र मेरो खेतीमा। अब सबै मान्छे अहिले लागि परेको छ। हेर्नुहोस्, यो कोरोना भाइरसले लकडाउन सिक्किम भएदेखि यता अस्ति 2.5 महिना बिचसम्ममा हाम्रो जनताले खेती गर्ने कृषकहरूले 50 लाखको सब्जी बेचेछ। त्यो चाहिँ हाम्रो हिसाबमा आएको, हिसाबमा नआएको कति छ? त्यस्तै प्रकारले गाउँघर अघि हाम्रो मन्त्री महोदयले भन्नुहुँदै थियो, मासु पाउनु छोड्यो मान्छेले, खेती गोरु पालेको छैन, गाई पालेको छैन, बाख्रा पालेको छैन, खसी पनि छैन, सुँगुर पनि सक्यो, गोरु पनि सक्यो, कुखुरा पनि सक्यो। हामी जम्मैजना सजिलोसँगले कम्ती पैसा भए पनि आराम गर्ने हुँदाखेरि भोलि हाम्रो देश उँधो झरेर जान्छ। र अब जिडिपी बढाउनु, ग्रोथ रेट बढ्नु, तपाईँ र मेरो आम्दानी बढ्नु हो भने अब सबैजना कृषि गरौँ, खेती गरौँ। अनि यो एरियाको लागि म तपाईँहरूलाई एउटा कुरा भन्छु कि तपाईँहरूले चाहिँ अब यहाँनिर अघि तपाईँहरूको विधायक महोदय मिनिस्टर साहबले भन्नुहुँदै थियो, एग्रिकल्चरमा त्यत्रो बेसी तपाईँलाई यो यहाँको मौसमले सपोर्ट गर्दैन होला, तर तपाईँलाई म आज आश्वासन सँगसँगै भोलिको दिन काम गर्ने पनि एउटा वचन दिन चाहन्छु। तपाईँहरू सुँगुर पाल्ने कति घर हुनुहुन्छ यो लिङटममा, तलदेखि लिएर माथिसम्म तपाईँले एउटा लिस्ट बनाउनुहोस्। तर पाल्ने मात्रै होइन, म नाम मात्रै दिने होइन, म पक्का पाल्छु भनेर एउटा दिमागसँग कन्सेप्ट बनाएर तपाईँहरू अगाडि आउने। भोलि हामी एउटा मिटिङ गर्दैछौँ ब्याङ्कर्सहरूसँग।
सरकारले एउटा एउटा दिएर तपाईँ र मेरो जीविका चल्दैन, तपाईँ र म आफू गर्नु पर्यो। अनि हामीले यस्तो योजना बनाउँदैछौँ, यदि तपाईँ सुँगुर पाल्नुहुन्छ भने एउटा क्लस्टरमा तपाईँ एउटै घरले 10वटा पाल्नुहुन्छ भने पनि दिने हो, 50वटा पाल्नुहुन्छ र फार्म बनाउनुहुन्छ भने पनि त्यो पनि पाउनुहुन्छ। त्यो चाहिँ ब्याक इन्डेड सब्सिडी एउटा पोलिसी छ भारत सरकारको। अनि यो पहिला सरकारले त्यति मजाले इम्प्लिमेन्ट गरेको छैन, हामी यसपालि इम्प्लिमेन्ट गर्दैछौँ। अनि त्यसमा के हुन्छ भने ट्राइबलले पनि तपाईँको सब्सिडी लोन पाउँछ, ओबिसी स्टेटले, ओबिसी सेन्ट्रलले, तपाईँको यसमा एससी एसटीले राम्रोसँग तपाईँको सब्सिडी लोन पाउनुहुन्छ। त्यो चाहिँ नाबार्डको माध्यमबाट सब्सिडी ब्याङ्कलाई दिन्छ। अनि हामी ब्याङ्कलाई भनेर तपाईँहरूलाई लोन दिलाउनको लागि हामी कोसिस गर्छौँ। त्यो लोन यस्तो हुन्छ, हाम्रो बाबाआमाले कतिजनाले पहिला लोन लिएको छ, ब्याङ्कमा तिर्दै तिरेको छैन, हो त्यस्तोमा चाहिँ नोक्सान हुन्छ तपाईँहरूलाई। अनि सरकारले के कुरा गर्दैछ भने यदि तपाईँहरूले लोन लिनुहुन्छ, सब्सिडी 1 लाख लिनुभयो भने हो तपाईँको 40% सब्सिडी हो भने 40,000 तपाईँले पाउनुभयो नि, त्यो चाहिँ सरकारले ब्याङ्कको खातामा पैसा हालिदिन्छ। अनि तपाईँले जब काम गर्नुहुन्छ त्यो रिपेमेन्ट गर्नुभयो भने 7%को इन्ट्रेस्टमा लोन पाउनु भएको छ भने कन्टिन्यू तपाईँले ब्याङ्कलाई रेगुलर फर्काउनु भयो भने तपाईँलाई 3% अझै छुट गरेर 4% मात्रै इन्ट्रेस्ट लाग्ने योजना पनि रहेछ। र भोलि हामी मिटिङ गर्दैछौँ र तपाईँहरू सबैजनालाई हामी अनुरोध गर्छौँ, तपाईँहरूले को कसले पोल्ट्री गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँले गाईको गर्नुहुन्छ भने गर्दा हुन्छ, सुँगुरको गर्नुहुन्छ गर्दा हुन्छ, म खेती गर्छु, फ्लोरिकल्चर गर्छु गर्दा हुन्छ, र अन्य अरू कुराहरू म गर्नुको लागि सबै कुरामा हामी तपाईँलाई सहायता गर्न तयार छौँ। तर तपाईँहरूले, मैले अस्ति यहाँ हाम्रो छिरिङ शेर्पाज्यू मेरोमा आउनुभएको थियो, मैले भनेको छ कि तपाईँहरू जम्मै एउटा लिस्ट तयार गर्नुहोस्, विधायक महोदयसँग सल्लाह गरेर मलाई पठाउनुहोस्, हामी ब्याङ्कहरूसँग सल्लाह गरेर तपाईँहरूलाई सब्सिडी लोनको प्रावधान पनि दिलाइदिन्छौँ। अनि यसबाट चाहिँ तपाईँले बिजनेस गर्नुपर्छ। 10वटा सुँगुरको लोन लिएर सब्सिडी लोनमा तपाईँले थाल्नुभयो भने 10वटाको पैसाले तपाईँले 40वटा सुँगुर फेरि खोरमा लगाउने क्षमता तपाईँलाई हुन्छ। अनि तपाईँले 2-3 वर्षमा त्यो लोन तिरिसक्नुहुन्छ, आफ्नो फार्म हुन्छ, तपाईँको घर परिवारदेखि लिएर सबै कुरो चल्छ। म एउटा इक्जाम्पल भन्छु, पिएचडी गरेको एकजना छोरी गेजेटेड पोस्टमा काम गर्दै गरेको, तल हाम्रो उत्तर प्रदेशको एउटा सत्य घटना हो। उसले नोकरी छोडेर एउटा सानो उसले गोटरी फार्म खोलेछ। अनि त्यसमा चाहिँ बोयर अनि बिटल भन्ने दुई खालको भेराइटीको बाख्राहरू चाहिँ उसले आफ्नो खोरमा लगाएर सानो सुरु गर्यो। अनि पछाडि गएर चाहिँ एक सालमा उसले 67 लाख, 67 लाख रुपियाँ पैसा चाहिँ एक सालमा कमाएछ। अनि उसले भन्दै थियो, तपाईँले युट्युबमा खोज्नुभयो भने पाउनुहुन्छ, नोकरीभन्दा ठुलो चाहिँ के होस्, योबाट हामी पैसा पाउँछौँ। नोकरीभन्दा ठुलो चाहिँ तपाईँको यहाँबाट पैसा हुन्छ, किन नोकरी त अलिकति पैसा पाउँछ, 10,000, अहिले हाम्रो भाइ बहिनीलाई सोध्यो भने 10,000, 12,000, 15,000 सेलेरी पाउँछ। तर यदि केही व्यक्तिले खेती किसान सुरु गर्यो भने हाम्रैमा पनि मास्टर गर्ने, पिएचडी गर्ने भाइ बहिनीहरू खेती गरेर फार्महरू चलाएर पैसा लाख लाख रुपियाँ साटिरहेका छन् भने अपर्च्युनिटी छ। अबको समय परिवर्तन भएको, अब तपाईँ र म हाम्रो बारी बाँझो नराख्नु। अनि आज पनि हाम्रो एसडिएम साहब पनि हुनुहुन्छ, हाम्रो जिल्ला पञ्चायत पनि हुनुहुन्छ, पञ्चायत प्रेसिडेन्ट पनि हुनुहुन्छ। अब सरकारले हामीले झट्टै सल्लाह गरेको छ, एग्रिकल्चर डिपार्टमेन्टमा यो मिटिङ हुँदैछ र सम्माननीय मुख्यमन्त्री महोदयले पनि यो घोषणा गरिसक्नु भएको छ, जति आफ्नो आफ्नो जिपियुमा खेती नगरेको बाँझो जमिन छ, तपाईँहरूले पञ्चायतले सबै सर्वे गरेर तपाईँहरूले हिसाबमा ल्याउनुहोस्। यदि तपाईँहरू त्यो बाँझो राखेको जमिनमा तपाईँ खेती नगर्ने हो भने पञ्चायतलाई जिम्मा दिएर हामी उहाँहरूलाई त्यो बाँझो जमिनमा खेती गर्ने सरकारको योजना छ। यो अर्डर आइहाल्छ, तपाईँहरूलाई सर्कुलर निस्किन्छ छिट्टै। र अब हामी सिक्किममा काहीँ पनि बारी बाँझो राख्नु हुँदैन। अब उन्नति फसल छैन।
बाँच्नु सक्दैन। र हामी चाहिँ भन्दैछौँ एक वर्षमा दिनको 1.5 लाख लिटर दुध चाहिँ हामी उत्पादन अझै बढाएर हाम्रो सिक्किममा जति कन्जम्सन हुन्छ गरेको अरू रकम हामी बाहिर बेच्नुपर्छ। अनि अहिले हेर्नुहोस् हामीलाई के फाइदा छ, अहिले हाम्रो फसल फल छ तर त्यसलाई भ्यालु एड गरेको छैन। हाम्रो त अलरेडी अटोमेटिक अर्ग्यानिक हो। अर्ग्यानिक भएकोले गर्दाखेरि तपाईँ र मेरो दाम चाहिँ अहिले बजारमा बराबर छ। अब यसलाई हामीले कोसिस गर्दैछौँ जति फसल हुन्छ त्यो दाम हामी भ्यालु एड गरेर तपाईँको बाहिर लगेर बेच्ने अनि धेरै दाम पाउने योजना। अर्ग्यानिकको भ्यालु छ, मान्छेले खोज्दैछन् तर पस्किने ठाउँ छैन। त्यो एउटा मार्केटको व्यवस्था मिलाउनुको लागि पनि सरकार लागि परेको छ। अर्को कुरा तपाईँहरूलाई खुसीको, अब हामी ई मार्केट टेक्नोलोजी आयो, अब जम्मैको हातमा मोबाइल फोन छ। अब